तपाईलाई ड्रोन सुन्ने बित्तिकै यसको के के काम होला भन्ने सोच आउँछ। ड्रोनले अहिलेसम्म हामीले देखे अनुसार भिडियो लिने, कतै डेलिभरी सेवा पनि गरिरहेको छ, अझ नक्साङ्कन र सर्वे यस्तै काम गरिरहेको छ। तर ड्रोनको अर्को नयाँ काम पनि थपिएको छ। भारतमा ड्रोनले रेल सरसफाईको पनि जिम्मेवारी पाएको छ। अब रेल स्टेशन सफा गर्न मानिस होइन, ड्रोन उड्छ। भारतीय रेलवेले सरसफाई अभियानमा नयाँ प्रविधि भित्र्याउँदै कामाख्या रेलवे स्टेशनमा ड्रोन प्रयोग गरेर रेल र स्टेशन परिसर सफाई गर्न थालेको छ। यस्तो प्रविधिको प्रयोग भारतको रेलवे इतिहासमै पहिलो पटक भएको हो। ड्रोनको सहयोगमा स्टेशनको माथिल्लो भाग, रेलको छाना, मान्छे पुग्न कठिन हुने कुनाहरू सजिलै सफा गर्न थालिएको छ। यसले मानव स्रोतमा पर्ने दबाव कम गर्ने मात्र होइन, समय पनि बचाउनेछ। सरसफाईका लागि ड्रोनमा विशेष सरसफाई उपकरण तथा केमिकल स्प्रे प्रणाली जडान गरिएको छ, जसले फोहोर हटाउने मात्रै नभएर निसंक्रमण पनि गर्ने काम गर्छ। रेलवे अधिकारीहरूका अनुसार ड्रोन सफाई प्रणालीले हरेक कुनाको अनुगमन गर्छ, तत्काल फोहोर हटाउन र सफाईको स्तरमा गुणात्मक सुधार ल्याउनेछ। रेलमा ड्रोनको प्रयोगले ट्र्याक्सन लाइन, छाना र माथिल्लो सतहमा सजिलै पहुँच हुन्छ। कम समयमै उच्च स्तरीय सफाई हुन्छ। सफाईको अनुगमन र विश्लेषणको रेकर्ड पनि योसँग हुन्छ। अझ यात्रुहरूको स्वास्थ्यमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। भारतीय रेलवेले यो प्रविधि देशभर फैलाउने योजना बनाएको छ। कामाख्या स्टेशनबाट सुरु भएको ड्रोन सरसफाई अभियानले रेल सेवा प्रयोग गर्ने लाखौं यात्रुका लागि सरसफाईको नयाँ परिभाषा ल्याएको छ।